हेलो एभ्रिवान, आज हामी ट्रिगोनोमेट्री च्याप्टरको ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोज भन्ने टपिकको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। यो च्याप्टरमा युज हुने फर्मुला र केही सल्युसन पनि हामी गर्नेछौँ। Okay, so let's start. ल, अब ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोज भन्ने बित्तिकै हेर्नु त, ट्रान्सफर्म भन्ने बित्तिकै चेन्ज गर्ने है त, ट्रान्सफर्म भन्ने बित्तिकै चेन्ज है त। अब हामीले यो च्याप्टरमा के पढ्छौँ भन्दाखेरि कुनै पनि ट्रिगोनोमेट्रिक रेसियोजको समलाई हामीले प्रडक्टमा कसरी लाने है, प्रडक्टमा कसरी लाने, समवाला फर्मुलालाई फर्मलाई है प्रडक्टमा कसरी लाने र प्रडक्टवाला फर्मलाई हामीले सममा कसरी लाने त भनेर आजको टपिकमा हामी डिस्कस गर्नेछौँ है त। ल, अब हामी हेरौँ फर्स्ट हुन सबसे मेन ट्रिगोनोमेट्रिक रेसियोज हामीले सुन्दै आएको साइन हो। ल, अब साइन ए प्लस बी भन्ने हामीसँग फर्मुला छ है। साइन ए प्लस बी अहिले सममा छ हो। अब यो प्रडक्टमा लाँदाखेरि के हुन्छ त, sine A cos B plus cos A sine B हुन्छ है त। ल, अब साइन ए प्लस बी भयो। अब के गरौँ त, साइन ए माइनस बी जाउँ। साइन ए माइनस बी भनेको के भयो त, साइन ए कस बी हो। अब यहाँ माइनस आएको छ भनेपछि यहाँ पनि हामीले माइनस लेखौँ, minus cos A sine B है त। ल, यहाँ माइनस आयो भने यहाँ पनि माइनसै लेख्ने है, यहाँ प्लस आएको छ भने यता पनि प्लसै लेख्नुपर्छ है त। ल, यो भयो साइनको है त। साइन पछि आउँछ हाम्रो कस। कस ए प्लस बीको चाहिँ के हुन्छ त भन्दाखेरि अब कस आहा भने अगाडि कसै आउँछ है त, कस ए है कस बी है। अब कसको केसमा चाहिँ यहाँ प्लस आहा भने यहाँनिर के आउनु पर्यो त, माइनस आउनु पर्यो। भनेपछि cos A cos B minus sine A sine B है त। अब कस ए प्लस बी भयो, कस ए माइनस बी हेरौँ, cos A minus B, cos A minus बीमा के आउँछ, अब यहाँ हेर्नु त यहाँनिर माइनस आयो भनेपछि यता अब के आउनुपर्छ, प्लस आउनुपर्छ हो। भनेपछि अगाडि कस छ भनेपछि कसको कसै कस ए कस बी हो, यता माइनस आएको छ यहाँनिर भने अब यहाँ आउने हो त प्लस आउनु पर्यो है त। प्लस के भयो त हाम्रो साइन ए साइन बी भयो है त। ल, अब त हामी साइन कस पछि टेनमा जाउँ, टेन ए प्लस बी है त। अब टेन ए प्लस बीको के फर्मुला हुन्छ भन्दाखेरि टेन ए प्लस बीको हुन्छ tan A plus tan B by 1 minus tan A tan B हुन्छ है त। ल, अब टेनको चाहिँ फर्मुला कसरी आयो भनेर हामीले आफै जेनेरेट पनि गर्न सक्छौँ है। ल हेरौँ त यतापट्टि टेन ए प्लस बी भनेको हेर त, यो भने यति थिटा मानिदिने हो भने टेन थिटा इक्वल्स टु के हो त, sine theta by cos theta हो कि होइन, साइन बाई कस हो। अब थिटाको सट्टा के आयो त, ए प्लस बी हो, भनेपछि यहाँ तल के आयो त, ए प्लस बी, ठिक छ। अब ल साइनको ठाउँमा साइन ए प्लस बीको चाहिँ हामी भ्यालु हाल्दैौँ है त। साइन ए प्लस बीको भ्यालु यहाँनिर छ है, भनेपछि यो के हो त, साइन ए प्लस बीको sine A cos B plus cos A sine B आयो है त। ल, होल डिभाइडेड के भयो त, अब कस ए प्लस बीको फर्मुला हालौँ, त्यो फर्मुला यता छ हो, भनेपछि cos A cos B minus sine A sine B, ठिक छ, ठिक छ है। ल, अब मैले न्युमिरेटर र डिनोमिनेटर दुवै साइडमा के गर्छु त, कस ए कस बीले डिभिजन गरिदिन्छु है त। ल हेर्नु त, sine A cos B by cos A cos B भयो हो, plus cos A sine B by के भयो त, कस ए कस बी भयो है त। होल डिभाइडेड बाई के भयो त, यहाँ पनि cos A cos B by के हुने भयो त, कस ए कस बी नै हुने भयो, र minus sine A sine B by के हुने भयो त, कस ए कस बी हुने भयो, ठिक छ। ल, मैले के गरेँ त, एज I said न्युमेरेटरमा पनि कस ए कस बीले डिभिजन गरिदिएँ र डिनोमिनेटरमा पनि के गरिदिएँ त, कस ए कस बीले डिभिजन गरिदिएँ है त। यसरी चाहिँ मैले डिभिजन गर्न पाउँछु है। ल, अब यहाँनिर कस बी र कस बी क्यान्सल भयो, यता कस ए र कस ए क्यान्सल भयो, यहाँनिर कस ए र कस ए नै क्यान्सल भयो, र कस बी र कस बी पनि क्यान्सल भयो हो। ल, अब यहाँनिर हेरौँ त, यहाँनिर केही पनि क्यान्सल भएन हो। ल, अब इक्वल्स टु यहाँबाट के बाँकी भयो, sine A by cos A, sine A by cos A भनेको के हो त, टेन ए हो, साइन बाई कस भनेको हो, प्लस प्लस जस्ताको तस्तै है। यहाँ के छ, sine B by cos B छ, अब sine B by cos B भने के भयो त, टेन बी भयो, ठिक छ।
ठिक छ है। ल अब होल डिभाइडेड बाई हाम्रो यो के भयो त, सबै काट्यो भनेपछि यहाँ के भयो त 1 भयो हो, माइनस जस्ताको तस्तै। अब यहाँनिर हेरौँ त यो sine A by cos A छ र यो के छ त sine B by cos B छ, भनेपछि sine A by cos A के हुन्छ त टेन ए हुन्छ र sine B by cos B कति हुन्छ त टेन बी हुन्छ है त। ल यसरी चाहिँ हाम्रो के आयो त tan A plus tan A plus बीको formula आयो, जुन हामीले यहाँ यसरी लेखौँ है। बुझ्नुभयो है। ल अब यसरी नै सिमिलरली हाम्रो टेन ए माइनस बीको पनि फर्मुला आउँछ है, त्यो आफैले काम गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ है। त्यसको फर्मुला डाइरेक्ट लेखिदियो tan A minus tan B by 1 plus tan A tan B है त। ल अब हेर्नु त प्लसको फर्मुलामा माथि यहाँनिर प्लस आयो भने यता पनि प्लसै आयो हो, एकचोटि प्लस आएपछि तल गयो त माइनस आयो हो। अब टेन ए माइनस बीकोमा हेर्नु त यहाँ माइनस आएको छ भनेपछि माथि पनि के आयो माइनसै आयो, माथि माइनस आउनु बित्तिकै तल के आयो त प्लस आयो भन्नु बुझ्नु पऱ्यो है त। सम्झिने ट्रिक चाहिँ त्यो भयो है त। ल यसरी चाहिँ हाम्रो के भयो त sine A plus B sine A minus B cos A plus B cos A minus B tan A plus B र टेन ए माइनस बीको फर्मुला हामीले लेख्यौँ है त। ल अब हामी कट ए प्लस बीको फर्मुलामा जाउँ, कट ए प्लस बी है त। अब कट ए प्लस बीको फर्मुला के छ भन्दाखेरि cot A cot B minus 1 whole divided by cot B plus cot A छ है त। यसै गरी अब कट ए माइनस बीको फर्मुला के छ त भन्दाखेरि cot A cot B plus 1 whole divided by cot B minus cot A छ है त। ल अब यसको पनि फर्मुला कहाँबाट आयो भन्दाखेरि हामीले के गर्न सक्छ, cot A plus B equals to cot भनेको के हो अब भन्दाखेरि cos A plus B by sine A plus B हो। ल अब कस ए प्लस बीको फर्मुला के हो त भन्दाखेरि कस ए कस बी हो। अब कसमा प्लस छ भने माइनस लेख्नु पऱ्यो, minus sine A sine B भयो। ल होल डिभाइडेड बाई के भयो त, होल डिभाइडेड के भयो त sine A plus B, sine A plus बीको formula के हो sine A cos B plus cos A के भयो त साइन बी भयो। ठिक छ, ठिक छ है। ल अब मैले सबै डिनोमिनेटरमा पनि न्युमरेटरमा पनि र डिनोमिनेटरमा पनि के गरिदिन्छु त साइन ए साइन बीले डिभिजन गरिदिन्छु है त। ल भनेपछि अब हेर त cos A cos B by के भयो त यहाँ पनि साइन ए साइन बी भयो, ठिक छ, minus sine A sine B by के भयो त यहाँ पनि साइन ए साइन बी भयो है त। ल अब होल डिभाइडेड बाई के भयो त भन्दाखेरि sine A cos B by sine A sine B होइन, यहाँ साइन ए साइन बीले डिभिजन गर्यो plus cos A sine B by sine A sine B भयो, ठिक छ। अब यहाँनिर हेरौँ त सबसे माथि यतानिर त यहाँनिर त केही पनि क्यान्सल भएन हो। अब यहाँनिर साइन ए र साइन ए क्यान्सल भयो, यतानिर साइन ए र साइन ए क्यान्सल भयो, यतानिर साइन बी र साइन बी क्यान्सल भयो हो। ल भनेपछि यहाँनिरबाट हेर्दा cos A by sine A छ, cos A by sine A भनेको के हो त कट ए हो, into cos B by sine B छ भनेपछि त्यो भनेको के हो त कट बी छ है। ल अब माइनस यहाँनिर हेर त यहाँनिर के छ भन्दाखेरि ल साइन बी र साइन बी नै काटेर रहेछ हो, भनेपछि यहाँ कति 1 बाँकी भयो, होल डिभाइडेड के भयो त अब cos B by sine B छ, कस बाई साइन भनेको त कट हो, कट बी आयो हो, प्लसको प्लसै लेखौँ, यहाँनिर के आयो त cos A by sine A, cos A by sine A भनेको कट ए, ठिक छ। यसरी चाहिँ हाम्रो चाहिँ के आउँछ त फर्मुला आउँछ है त है। ल अब त्यही भएर यो फर्मुला हामीले यहाँनिर लेखौँ है। ल यसरी हामीले कट ए प्लस बी र कट ए माइनस बीको फर्मुला पनि लेख्न सक्छौँ। ओके ल अब हामी जाउँ अझै बुझ्नलाई हामी के गरौँ भन्दाखेरि ल हामीलाई के थाहा साइन ए प्लस बीको फर्मुला के हो अरे भन्दाखेरि sine A cos B plus cos A sine B हो। ल भनेपछि ल मैले चाहिँ इफ ल चाहिँ बी इक्वल्स टु ए गरिदिएँ अरे, ल बीको ठाउँमा पनि ए नै हालिदिएँ अरे भने हामीले के गेट गर्छौँ भन्दाखेरि साइन ए प्लस अब बी भने त के हो ए सर हो, बी इक्वल्स टु ए भने बीको ठाउँमा ए राख्न पाइयो मैले हो, भनेपछि अब बीको ठाउँमा मैले के राखिदिएँ त ए नै राखिदिएँ, इक्वल्स टु के आयो त साइन ए इन्टु कस, अब बी हुन्थ्यो भने अब यहाँ के आयो त ए आयो, प्लस कस ए इन्टु पहिला साइन बी आउँथ्यो भने अब के आउनु पर्यो त साइन ए आयो हो, ठिक छ है। ल अब हेरौँ त यहाँनिर sine A cos A plus sine A cos A, यो भने के भयो त हाम्रो 2 साइन ए कस ए हो हैन। अब यो यसो ए भने जस्तो यो पनि ए भन्यो भने हामीले यो भने के हो त 2 ए हुन्छ नि हैन। अब ए को सट्टा के आयो त साइन ए कस ए आयो, त्यही भएर त्यो के लेख्यौँ त हामीले 2 साइन ए कस ए लेखौँ है त। हाम्रो साइन टु ए को फर्मुला चाहिँ यसरी पनि आउँदो रहेछ है। ल अब साइन टु ए मात्र होइन, हामी अर्को पनि हेरौँ ल कस टु ए। ल कस ए प्लस बी को फर्मुला के हो रे भन्दाखेरि कस ए कस बी हो, कसमा प्लस छ भने यहाँ minus sine A sine B भयो हो। अब फेरि के गर्यो त if B equals to A हो। अब बी इक्वल्स टु ए हुँदाखेरि के हुन्छ त कस ल ए प्लस अब यो बीको सट्टा मैले के राखिदिन्छु त ए राखिदिन्छु हो, इक्वल्स टु अब कस ए हो। अब पहिला बी थियो, अब के लेख्नु पर्यो त कस ए नै लेख्नु पर्यो, माइनस साइन ए इन्टु पहिला साइन बी थियो भने चाहिँ अब के आयो त साइन ए नै आयो हो। यो भने के भयो त ल यो भने ए भयो भने यो पनि ए हो, A into A A square भने जस्तै हो नि होइन, भनेपछि ए स्क्वायर भने जस्तै यो के भयो त कस स्क्वायर ए है त, माइनस अब यो बी, यो पनि बी भन्यो भने बी इन्टु बी कति हुन्छ त बी स्क्वायर हुन्छ, त्यसो भने यो के भयो त साइन स्क्वायर भयो, साइन स्क्वायर ए को हो। ल भनेपछि हाम्रो कस टु ए को फर्मुला चाहिँ यसरी पनि आउँदो रहेछ, cos two A equals to this है त। ल यसरी चाहिँ हामीले पहिले पढेको फर्मुला पनि यहाँबाट निकाल्न सक्छौँ है त। ल यो भयो हाम्रो कुनै पनि समवाला ट्रिगोनोमेट्रिक रेसियोजलाई हामीले प्रडक्टमा कसरी एक्सप्रेस गर्ने भनेर भयो है त। अब यो मात्र नभएर हाम्रो अरू के के फर्मुला छ भन्दाखेरि चाहिँ प्रडक्टलाई सममा लानेवाला पनि फर्मुला छ है त। ल अब प्रडक्ट फर्ममा लग्दाखेरि 2 साइन ए कस बी भनेको के छ त भन्दाखेरि sine A plus B plus sine A minus B छ है त। ल त्यसै गरी 2 कस ए साइन बी भनेको के छ त भन्दाखेरि sine A plus B minus sine A minus B छ है त। त्यसै गरी हाम्रो 2 अब कस ए कस बी भनेको के छ त भन्दाखेरि cos A plus B plus cos A minus B छ है त। त्यसै गरी हाम्रो 2 साइन ए साइन बी भनेको के छ त भन्दाखेरि हामीसँग cos A minus B minus cos A plus B छ है त। हाम्रो यो लास्टवाला फर्मुला चाहिँ अलिकति डिफ्रेन्ट छ है त अरूभन्दा है, यो चाहिँ हामीले राम्ररी सम्झिन पर्छ है। ल अब यिनीहरू पनि कुरा कहाँबाट आयो भन्ने छ हो। ल यहाँनिर साइडमा हेरौँ चाहिँ, ल यो वाला हेरौँ त हामी sine A plus B plus sine A minus B लेख्यो भने होइन, भनेपछि अब साइन ए प्लस बीको फर्मुला थाहा छ नि होइन हामीलाई, के हो त sine A cos B plus के हो त कस ए साइन बी हो प्लस अब ए साइन ए माइनस बीको पनि थाहा हो, के हो त त्यो साइन ए कस बी हो, माइनस छ भने के लेख्छ minus A minus cos A sine B, ठिक छ है। ल अब हेरौँ त के के क्यान्सल भयो भन्दाखेरि कस ए साइन बी यहाँ छ पोजिटिभमा, कस ए साइन बी यहाँ नेगेटिभमा भनेपछि क्यान्सल भयो हो। के बाँकी भयो त 2 साइन ए कस बी बाँकी भयो है त। यही फर्मुला चाहिँ यति फर्मुला चाहिँ हामीले कहाँ लेखाएको छौँ त यहाँनिर लेखाएको छौँ है त। फर्म चाहिँ के हो त एउटै हो भनेर बुझ्नु पर्यो। ओके ल यसरी नै 2 साइन ए कस बी आ जस्तै 2 कस ए साइन बी पनि निकाल्न सक्नुहुन्छ, 2 कस ए कस बी र 2 साइन ए साइन बी पनि निकाल्न सक्नुहुन्छ। हजुरहरूले के गर्नु पऱ्यो बस यो खोल्नु पऱ्यो, यो खोल्नु पऱ्यो र यो खोल्नु पऱ्यो, ठिक छ, ठिक छ है। यसरी चाहिँ हाम्रो प्रडक्टवाला ट्रिगोनोमेट्रिक रेसियोजलाई पनि हामीले समवाला ट्रिगोनोमेट्रिक रेसियोजमा एक्सप्रेस गर्न सक्दो रहेछौँ। हेर्न सक्नुहुन्छ यो प्रडक्ट भयो भने यो के हो त सममा छ हो, भनेपछि यसरी चाहिँ हामीले के गर्न सक्छौँ त एक्सप्रेस गर्न सक्छौँ है त। ल अब हामी जाउँ sine A plus B plus sine A minus B equals to के हो त भन्दाखेरि हाम्रो 2 साइन ए कस बी हो भनेर हामीलाई थाहा छ हो। 2 साइन ए कस बीको फर्मुला, यसको फर्मुला के हो त यही हो हो। ल अब हेरौँ त मैले यदि चाहिँ ल ए प्लस बीलाई ल यहाँ लेखिदिउँ, मैले ए प्लस बीलाई सी मानिदिएँ अरे हो। त्यसै गरी ए माइनस बीलाई के मानिदियो त? डी मानिदियो अरे है त। ए प्लस बीलाई के मानेको छु? सी, र ए माइनस बीलाई डी है त। यो के हो त? के गर्यो त? लेट गर्यो, let A plus B equals to C, A minus B equals to D है त। त्यसो भए अब हामीलाई ए र बीको भ्यालु निकालौँ पहिला है त। भनेपछि नाउ यसलाई इक्वेसन 1, यसलाई इक्वेसन 2 मान्ने हो भने एडिङ गरौँ पहिला सुरु, एडिङ 1 एन्ड 2 गर्दाखेरि के आउँछ त? A plus B equals to C plus A minus B equals to कति हो त? डी हो। भनेपछि यो त माइनस हो, हो। ल भनेपछि ल ए माइनस बी हो होल। अब के गर्नु त यहाँनिर यसरी है त। अब बी र बी त क्यान्सल भयो हो। ल अब हेरौँ त यो 1 ए प्लस 1 ए के हुन्छ त? 2 ए हुन्छ हो। इक्वल्स टु के हुन्छ त? सी प्लस डी कति हुन्छ त? सी प्लस डी नै हुन्छ, यसको के भ्यालु हुन्न हो। भनेपछि ए भनेको कति आयो त हाम्रो? C plus D by 2 गरौँ हो। एको भ्यालु के आयो त? C plus D by 2 आयो है त। अगेन अब यहाँनिर मैले साइडमा के गरिदिएँ त? के गरिदिएँ त भन्दाखेरि सब्ट्र्याक्टिङ गरिदिएँ है त। सब्ट्र्याक्टिङ 1 एन्ड 2 है त। ल मैले माइनस गरेँ भने A plus B equals to C minus के हो त? A minus B equals to D हो। भनेपछि अब माइनसले त साइन चेन्ज गर्छ, भनेपछि यो प्लस थियो यहाँ नेगेटिभ आइसक्यो, यो माइनस थियो भने अब यहाँ के आयो त? प्लस आयो, यो प्लस थियो भने यहाँ के आयो त? माइनस आयो है त। अब यो यहाँ नि माइनस छ हो। ल हेरौँ त अब ए माइनस ए भने यो त क्यान्सल भयो हो। अब यो बी प्लस बी भनेको कति हुन्छ त हाम्रो? 2 बी इक्वल्स टु यो कति भयो त? सी माइनस डी भने सी माइनस डी नै भयो हो। भनेपछि बी भनेको कति आयो त? सी माइनस डी आयो है त। ल अब हामी जाउँ, हामीले किन यस्तो काम गरे भनेर हेरौँ है त। अब यहाँनिर ल साइड हेरौँ त। ल यो जुन हाम्रो यो वाला जुन एक्सप्रेसन छ है, हामीले त्यसमा हेरौँ त यहाँनिर जुन ए प्लस बी छ, ए प्लस बीको भ्यालु के छ त? सी छ हो। ल भनेपछि यहाँनिर त्यो लेख्छु है त मैले, sine A plus B, A plus बीको सट्टा के छ त? सी छ हो, प्लस जस्ताको तस्तै हो। अब यहाँनिर साइन ए माइनस बी भन्ने त छ हो, साइन ए माइनस बी भनेको छ त डी छ। यहाँ हेर्न सक्नुहुन्छ साइन ए माइनस बी भनेको छ त डी छ, भनेपछि साइन ए माइनस बीको सट्टा कति लेखिदिएँ मैले यहाँ? डी लेखिदिएँ हो, इक्वल्स टु अब यहाँनिर हेरौँ त 2 साइन ए भने अब ए को भ्यालु चाहियो मलाई, ए को भ्यालु त मैले यहाँ निकालेको छु C plus D by 2 होइन, भनेपछि साइन ए को ठाउँमा के लेखेँ त मैले? C plus D by 2 हो, इन्टु हो कस बी छ होइन, भनेपछि के हो त? कस बी, बी भनेको छ त हाम्रो C minus D by 2 छ हो, भनेपछि के भयो त? बीको ठाउँमा के हो त? C minus D by 2 भयो है त। हाम्रो यो एउटा फर्मुला यसरी बन्यो, ठिक छ, ठिक छ है। यसरी नै चाहिँ हामीले अरू चारवटा एक्सप्रेसनको पनि चारवटा फर्मुला बनाउन सक्छौँ, त्यो हामी ल तल हेरौँ है त। ल साइन सी प्लस साइन डीको फर्मुला के आयो त भन्दाखेरि 2 sine C plus D by 2 into cos C minus D by 2 आयो है। यो हामीले माथि नै कुरा गरिसक्यौँ है कसरी आयो भनेर होइन। अब सिमिलरली अरूको के आउँछ भन्दाखेरि, अरूको के आउँछ त भन्दाखेरि साइन सी माइनस साइन डीको के आउँछ भन्दाखेरि 2 cos C plus D by 2 into sine C minus D by 2 आउँछ हो। त्यसै गरी थर्ड फर्मुलामा के आउँछ त? कस सी प्लस कस डीको आउँछ हो। कस सी प्लस कस डीको के हो त? 2 cos C plus D by 2 आउँछ into cos C minus D by 2 नै आउँछ है। ल हाम्रो 4 नम्बरमा के आउँछ त? Cos C minus cos D equals to के आउँछ त? 2 sine C plus D by 2 into sine, अब यहाँनिर चाहिँ लास्टमा अलिकति चेन्ज हुन्छ, D minus C by 2 हुन्छ है त। ल यसरी चाहिँ हामीले चारवटा एक्सप्रेसनको चारवटा फर्मुला पनि निकाल्यौँ है। अब हामीले यसको चाहिँ देखायौँ हामीले कसरी निकाल्यो भनेर है। यो चाहिँ हजुरहरूले आफै गर्न सक्नुहुन्छ, आफै निकाल्न सक्नुहुन्छ है त। ल यो चाहिँ यिनीहरू चाहिँ केही सम फर्मुलाज थिए, यो एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो ट्रान्सफर्मेसन वाला टपिक पढ्ने बेला, ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोज टपिकमा है त। यो चाहिँ तपाईँहरूले सबै याद राख्नुपर्ने हुन्छ। कसरी याद राख्नुहुन्छ? अब याद राख्न पर्यो है त। ल अब हामी यही फर्मुलाजहरू केही युज गरेर केही क्वेसन्सहरू गरौँ है त। ल अब हामी ए नम्बर गरौँ है।
Here ए नम्बरले के भन्छ भन्दाखेरि sine A minus B by sine A into sine B equals to यो प्रुभ गर भन्छ है त। अब प्रुभ द्याटमा के छ त? Cot B minus cot A छ हो। ल अब हेरौँ त, मलाई एलएचएसबाटै सजिलो हुन्छ भने चाहिँ म एलएचएसबाटै जान्छु है त। हजुरहरूलाई जुनबाट सजिलो हुन्छ त्यही जाँदा हुन्छ है। ल अब के छ त? Sine A minus B divided by sine A sine B छ है त, इक्वल्स टु अब हामीलाई साइन ए साइन बीको फर्मुला त थाहा छ नि होइन, के हो sine A minus बीको formula, sorry sine A minus बीको formula के हो त भन्दाखेरि sine A cos B minus cos A sine B होइन त। ल भनेपछि अब त्यो फर्मुला लेख्छु यहाँ, sine A cos B minus के हो त? कस ए साइन बी हो, होल डिभाइडेड के भयो त? Sine A into sine B, ठिक छ। ल अब हामीले के गर्छौँ त? यसलाई छुट्याइदिन्छौँ है त। छुट्याउँदाखेरि के हुन्छ त? Sine A cos B by sine A sine B भयो हो, माइनस जस्ताको तस्तै, र cos A sine B divided by कति भयो त? साइन ए साइन बी होइन त। ल है त, हामीले यसरी छुट्याउनु पाइन्छ कि पाइँदैन भन्दाखेरि पाइन्छ है, किन भन्दाखेरि यो तलको अब एलसिएम लिने हो भने त कुरा त्यही आउँछ हो, त्यही भएर चाहिँ हामीले यसरी छुट्याउन पाइन्छ है त। ल अब हेरौँ, यहाँनिर साइन ए र साइन ए क्यान्सल भइरह, यतानिर साइन बी र साइन बी क्यान्सल भइरह हो, भनेपछि हामीसँग के रिमेनिङ भयो? Cos B by sine B यता रिमेनिङ भयो माइनस जस्ताको तस्तै, यहाँनिर के रिमेनिङ भयो त? Cos A by sine A remaining भयो हो। ल अब हामीलाई अरू के कुरा थाहा छ भन्दाखेरि कट ए भनेको के हो त? अन्त कट थिटा भनेको के हो त? Cos theta by sine theta हो। भनेपछि cos B by sine B भनेको के भयो त? कट बी भयो माइनस जस्ताको तस्तै, cos A by sine A भनेको के भयो त? हाम्रो कट ए भयो है त। यसरी चाहिँ हामीले के गर्छौँ त? प्रुभ गर्छौँ है। ल यो हाम्रो ए नम्बरको क्वेसन भयो। ल अब हामी बी नम्बरको क्वेसनमा जाउँ है। ल बी नम्बरको क्वेसन पनि प्रुभ द्याटै हो है। हामी लेफ्ट ह्यान्ड साइड लिँदा सजिलो हुन्छ जस्तो लाग्यो मलाई है, खोल्न सजिलो हुन्छ। ल यहाँ त sine A plus B plus sine A minus B के छ त? Divided by cos A plus B plus cos A minus B छ है त। ल अब यसको लागि हामीले के चाहियो भन्दाखेरि साइन ए प्लस बीको फर्मुला चाहियो एउटा, साइन ए माइनस बीको चाहियो, कस ए प्लस बीको चाहियो र कस ए माइनस बीको फर्मुला हामीले सिम्पली पुट गरौँ है त। ल अब तिनीहरूको फर्मुला थाहा छ हामीलाई हो। साइन ए प्लस बीको के हो त? Sine A cos B, sine हुँदाखेरि प्लस भनेपछि प्लसको प्लस है, कस ए के हो त? साइन बी है त, प्लस जस्ताको तस्तै है त। अब साइन ए माइनस बीको फर्मुला हालौँ हो, के हो त? Sine A minus sine A cos B हो, माइनस छ भने माइनसै राख्नुपर्छ, कस ए साइन बी भयो हो। अब यो के भयो त? होल डिभाइडेड बाई के हो त? ल अब कस ए प्लस बीको फर्मुला हालौँ। कस ए प्लस बीको फर्मुला के हो त? कस ए कस बी हो, यहाँनिर प्लस छ भने अब यहाँ के आयो त? माइनस आयो कसको केसमा, साइन ए साइन बी है त, प्लस अब कस ए प्लस बीको फर्मुला हालौँ, के हो त? Cos A plus B, cos A minus बीको, sorry cos A minus बीको cos A cos B हो। अब यहाँनिर माइनस आएको छ भने अब यहाँ के आउनु त? Plus sine A sine B है त। ल अब माथि हेरौँ त न्युमेरेटरमा कस ए साइन बी र कस ए साइन बी त क्यान्सल भयो हो, त्यसै गरी यहाँनिर साइन ए साइन बी र sine A sine B cancel भयो है त, प्लस माइनस छ दुवै, त्यही भएर चाहिँ प्लस माइनस हामीले क्यान्सल गरौँ है। ल अब इक्वल्स टु के बाँकी भयो त हामीसँग? यहाँनिर साइन ए कस बी र यहाँनिर पनि के बाँकी भयो त? साइन ए कस बी बाँकी भयो हो। त्यो भने के हो त? 2 साइन ए कस बी हो। ल होल डिभाइडेड बाई यहाँनिर के भयो त? Cos A cos B plus cos A cos B भनेपछि यो नि के भयो त? 2 कस ए कस बी बाँकी भयो हो। ल अब हेर त के के क्यान्सल भयो? कस बी र कस बी क्यान्सल भयो, 2 र 2 क्यान्सल भयो हो। हामीसँग के के रिमेनिङ भयो? Sine A by cos A. अब हामीले के थाहा त? Sine A by cos A भनेको के हो त? हाम्रो टेन ए हो है त। यसरी चाहिँ हामीले के गराउँछौँ? प्रुभ गराउँछौँ। ल अब हामी सी नम्बरको क्वेसन गरौँ है त। ल सी नम्बरको क्वेसन पनि के हो त? हाम्रो प्रुभ द्याटकै क्वेसन हो। ल अब यहाँनिर चाहिँ अब यसपालि चाहिँ मलाई के लाग्यो भन्दाखेरि एलएचएस भन्दा पनि यो साइड भन्दा पनि आरएचएस साइड लिँदा चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो है त। त्यही भएर मैले कुन साइड लिएँ त? अब आरएचएस साइड लिएँ है त। ल अब राइट ह्यान्ड साइडमा के दिएको छ भन्दाखेरि sine square A minus Sine square B whole divided by के भयो त? Sine A cos A minus sine B cos B। ल, माथिको हामी गरौँला, त्योभन्दा पहिला तलको हेरौँ त। ल, यहाँनिर साइन ए कस ए दिएको छ, यहाँनिर के त साइन बी कस बी दिएको छ हो। भनेपछि हामीलाई त्यो त कहाँ देखा देखा जस्तो लागेको छ नि, होइन? त्यो हामीले कहाँ देखाएको छ? साइन टू ए को फर्मुला के हो भन्दाखेरि two sine A cos A हो। हो, भनेपछि साइन ए कस ए त आएको छ, तर के आएन? टू आएन हो। भनेपछि हामीले के थप्न पाउँछौँ? टू थप्न पर्छ हो। भनेपछि यहाँनिर के थपेँ मैले? टू थपेँ, यहाँ पनि टू आयो हो। टूले मल्टिप्लाई गर्दाखेरि भित्र बाहिर सबै टू आयो नि त। भनेपछि यहाँ पनि के गरेर त हामी टू नै थपौँ है त, ठिक छ नि, होइन? ल, अब हेरौँ त, यहाँनिर यो त साइन स्क्वायर ए र साइन स्क्वायर बी जुन छ, यो भनेर त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ हो। भनेपछि A square minus B स्क्वायरको formula के हुन्छ भन्दाखेरि ए प्लस बी र ए माइनस बी भयो हो। ल, अब होल डिभाइडेड बाई के भयो त? साइन टू ए भनेको छ हो। यो टू साइन ए कस ए भनेको त्यो भनेको के हो त? साइन टू ए को फर्मुला यो हो। हो, भनेपछि टू साइन ए कस ए को सट्टा के लेखेँ त मैले? साइन टू ए लेखेँ, माइनस के लेखेँ त? साइन टू बी लेखेँ, होइन? Two sine B cos B sine two बीको formula भयो है त। ल, अब हामीले यहाँनिर राम्रै हेरौँ त, यहाँनिर sine A plus sine B छ हो। यो भने साइन सी प्लस साइन डीको फर्मुला लाउनु मिल्छ हो। हेरौँ त, यहाँ साइन सी प्लस साइन डीको फर्मुला लाउनु मिल्छ। के हो त साइन सी प्लस साइन डीको formula? Two sine C plus D by two into cos C minus D by two हो। त्यसै गरी अब हामी त्यही फर्मुला लाउँ है त। ल हेरौँ त, टू, अब यहाँनिर साइन ए प्लस बीको सट्टा के लेख्छु मैले? इन्टु टू साइन, अब सी र डीको सट्टा ए प्लस बी छ भनेपछि A plus B by two into cos A minus B by two है त। ल, अब फेरि यहाँनिर फर्मुला लाउँ साइन सी माइनस साइन डीको हो। साइन सी माइनस साइन डीको फर्मुला के हो भन्दाखेरि two cos C plus D by two into sine C minus D by two हो। भनेपछि त्यही फर्मुला सिम्पली यहाँ पुट गरौँ है त। इन्टु टू के भयो त? Cos A plus B by two into sine A minus B by two भयो हो। ल, अब फेरि यहाँ पनि होल डिभाइडेड बाई के भयो त? Sine two A minus sine two B छ नि, होइन? यो भने फेरि अब यसलाई मैले सी मान्ने, यसलाई मैले डी मान्ने भने यसलाई डी, यसलाई सी मान्ने भने के भयो त? साइन सी माइनस साइन डीको फर्मुला भयो नि, होइन? फेरि त्यही भयो, यही फर्मुला पुट गरौँ हो। भनेपछि टू टू कस टू ए है, सी भनेको टू ए छ, प्लस डी भनेको छ त? टू बी छ हो, by two into sine C minus D छ हो। भनेपछि two A minus two B by two भयो है त। ल, अब इक्वल्स टु, ल हेर त यहाँ माथि टू इन्टु है त, टू इन्टु टू जस्ताको तस्तै sine A plus B by two जस्ताको तस्तै हो। अब यहाँनिर sine A plus B by two छ हो, भनेपछि त्यसै गरी यहाँ के छ त? Cos A plus B by two छ भनेपछि इन्टु के भयो त? Cos A plus B by two लेखिदिएँ मैले, कसलाई अगाडि लेखिदिएँ हो, इन्टु अब यो टू छँदैछ भनेपछि टू जस्ताको तस्तै हो, मैले साइनलाई अगाडि लेखिदिएँ two sine A minus B by two into बाँकी के छ त? Cos A minus B by two छ है त। ल, यसलाई चाहिँ मैले मिलाएर राखिदिएँ है त। ल, अब होल डिभाइडेड बाई के भयो त यो त? अनि यहाँनिर हेर्नु त, टू जस्ता तस्तै छ, कस टू ए प्लस टू बीमा मैले टू कमन लिइदिएँ भने के बाँकी रहन्छ त? ए प्लस बी बाँकी रह्यो बाई टू जस्ताको तस्तै इन्टु साइन, यहाँबाट नि के कमन आयो त? टू कमन आयो, ए माइनस बी जस्ताको तस्तै बाई टू आयो हो। टू र टू क्यान्सल भयो, टू र टू क्यान्सल भयो हो। ल, अब ल यो र यो टू र यो टू पनि क्यान्सल भयो, ठिक छ, ठिक छ है। ल, अब हेरौँ त, मैले फर्ममा किन लगाएँ भन्दाखेरि टू साइन ए कस एमा मिलिरह हो, टू साइन ए कस ए, त्यो भनेको के हो त? साइन टू ए को फर्मुला हो। साइन टू ए भनेको के छ त? A plus B by two छ इन्टु है त। यहाँ पनि हेर्नु त, टू साइन ए कस ए को फर्मुला छ हो, भनेपछि यो पनि के भयो त? साइन टू ए भयो, ए भनेको के छ त? A minus B by two छ है, यो ए भने यो भयो हो। ल, अब होल डिभाइडेड बाई के भयो त? अब यहाँनिर के बाँकी भयो? Cos A plus B into sine A minus B बाँकी भयो है त। अब यो टू र यो टू पनि क्यान्सल भयो, यो टू र यो टू पनि क्यान्सल भयो होइन त। भनेपछि हामीसँग के रिमेनिङ भयो भन्दाखेरि Sine A plus B into sine A minus B whole divided by के छ त? Cos A plus B into sine A minus B हो। ल, अब यो साइन ए माइनस बी र sine A minus B cancel भयो हो। के बाँकी भयो त? Sine A plus B by के भयो त? कस ए प्लस बी हो। अब हामीलाई के थाहा भन्दाखेरि टेन ए भनेको के हो भन्दाखेरि sine A by cos A हो। भनेपछि ए आउनु पऱ्यो यहाँ, यहाँ भने यहाँ ए आयो हो। भनेपछि अब यसको ए के छ त भन्दाखेरि ए प्लस बी, यसको ए के छ त? ए प्लस बी नै छ हो। भनेपछि यसलाई मैले के लेख्नु पाउँछु त? टेन ए प्लस बी लेख्न पाउँछु है त। ल, यसरी चाहिँ हाम्रो के भयो त? कुरा प्रुभ भयो है त। ल, यसरी चाहिँ हामीले आज चाहिँ अलिकति के रहेछ त फर्मुला, ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोजको फर्मुला के रहेछ र त्यही फर्मुला युज गरेर हामीले सिम्पल चाहिँ दुई तिनवटा क्वेसन गरौँ है। आजको लागि यति नै गरौँ। Thank you.